एउटा समयको कुरा हो, जब नेपालका पहाडहरू अझै राजाहरूको शासनमा थिए र गाउँ-गाउँमा जनावरहरूले पनि मानिसको भाषा बुझ्दथे। आज म तपाईलाई त्यो गाउँको कथा सुनाउन गइरहेको छु, जुन अहिले पनि पुराना नक्सामा मात्र भेटिन्छ। पाथीको पाखा भनेर चिनिने त्यही ठाउँ। पाथीको पाखा भन्ने त्यो गाउँ पहाडी फेदीमा थियो, जुन चारैतिर घना रुखहरूले घेरेको थियो। गाउँमा जम्मा 27 घर थिए। साँझपख बटुलिएको घाँसको गन्ध, चुलोको धुवाँ र स्यालको टाढा टाढाबाट सुनिने चिच्याहटले त्यहाँको वातावरण एकदमै जादुमय बनाउँथ्यो। त्यही गाउँमा बस्थे एकजना वृद्ध बाजे। नाम थियो ताम्रकार बाजे। उनी काठका सानो बाजा बनाउने गर्थे, जुन बोल्थे। हो, तपाईले ठिक सुन्नुभयो, ती बाजाहरू साँच्चीकै बोल्थे। तर ती बाजाहरू केवल एकजना मात्रको लागि बोल्थे, उनकी नातिनी सुनमा। सुनमा करिब 12 वर्षकी थिई। ऊ कहिले धेरै कुरा गर्दिनथी, तर जहाँ जान्थी मुस्कान छरिरहन्थी। तर उसको जीवनमा एउटा रहस्य थियो। ऊ राति सपनामा एउटै स्वर सुन्थी, एउटै गीत, जसलाई ऊ दिनभरि बिर्सन सक्दिनथी। एक दिन सुनमाले बाजेलाई सोधी,
बाजे, तपाईले बनाएको त्यो पुरानो बाँसुरी कहाँ छ, जुनले आकाश जस्तो आवाज निकाल्थ्यो?
बाजे झसङ्ग भए। त्यो बाँसुरी त उनीहरूले वर्षौं अघि गुमाएका थिए, जंगलको उकालीमा। त्यो बाँसुरी अर्को संसारको ढोका खोल्ने भनेर गाउँमा भनाइ थियो। बाजे केही बोल्न चाहन्थे, तर उनको अनुहार मलिन भयो। सुनमा, त्यो बाँसुरी अब कहिले फर्कँदैन र त्यसलाई खोज्ने कोसिस नगर्नु। त्यो आवाज फेरि सुन्ने जो कोही आफै हराउँछ। तर त्यो राति सुनमाले फेरि उही गीत सुनिन्, स्पष्ट, मिठो र आकर्षक। जहाँ बादलहरू झर्छन्, त्यही म पर्खिरहेको छु। सुनमा उठिन्, चप्पल नलगाई ढोकाबाट निस्किन्। आकाश तारा चम्किरहेको थियो, तर हावा केही अनौठो थियो, जस्तो हरेक सासमा उही गीत मिसिएको होस्। ऊ उकालो लागिन्, जंगलको घाँसे भिड चढिन्, जहाँ कसैले वर्षौंदेखि पाइला टेकेको थिएन। त्यहाँ एउटै रुखको मुनि त्यही बाँसुरी थियो। सुनमा उठाएर बजाउन खोजिन्, तर सुई मिलेन। त्यसपछि अचानक रुखको पछाडि देखियो एउटी केटी, बिल्कुल सुनमा जस्तै अनुहार, तर अलिक थकित र नजर केही गहिरो। तिमी, म? सुनमा कापिन्।
तिमी जसले बाँसुरी सुन्छौ, तिमी हामी सबै जस्तै हुन्छौ, हराएका, बिर्सिएका, तर बाँसुरीसँग बाँधिएका।
सुनमाले कराउन खोजिन्, तर आवाज निक्लेन। बाँसुरी आफै बज्न थाल्यो र आसपासको वातावरण घुम्न थाल्यो, जस्तो समय आफै टुक्रिँदैछ। त्यति बेलासम्म गाउँमा बाजे उठिसकेका थिए। सुनमालाई नदेखेपछि उनले चुपचाप उही रुखतिर पाइला चाल्न थाले। बाँसुरीको आवाज उनलाई पनि तानिरहेको थियो, तर फर्केपछि उनले पाएका थिए बाँसुरी मात्रै, सुनमा होइन।
पाथीको पाखा आज पनि छ,
जंगलमा चुपचाप। कसैले त्यो पुरानो बाँसुरी देखे भने बाजेको भनाइ सम्झनुहोस्। जुन आवाज हराउँछ, त्यो कहिले मौन हुँदैन। त्यो अरूको मनमा घुसेर फेरि बोल्न थाल्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। तपाईको सानो प्रतिक्रिया हामीलाई अझ राम्रो सामग्री बनाउन प्रेरणा दिनेछ।